हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 3 पोइन्टको पार्ट 4 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागौँ है। प्रश्न नम्बर 10, एउटा गाउँपालिकाको जनसङ्ख्या प्रत्येक वर्ष 10% बढ्दै जान्छ। यदि 2 वर्षको अन्त्यमा सो गाउँपालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो, यदि सो 5,800 जना चाहिँ अन्तिम बसाइँ सराइका कारणले थपिएका थिए भने सुरुको जनसङ्ख्या कति थियो भनेर सोधेको छ। अब यसलाई कसरी गर्ने ध्यानपूर्वक हेर्नु होला है। सबभन्दा पहिला त हामीहरूले के जान्नु पर्यो यहाँनिर भन्दाखेरि बसाइँ सरेर कति आछन् है, बसाइँ सरेर है, र 2 वर्षको अन्त्यमा कति भए है बसाइँ सराइ गरेर आएका, बसाइँ सराई गरेर आएका 5,800 जना, 5,800 जना बसाइँ सराई गरेर आएका। अनि बसाइँ सराई सहित सो पालिकाको 2 वर्षको अन्त्यमा जनसङ्ख्या है, बसाइ सराई सहित आएका र वृद्धि भएको जम्मा जनसङ्ख्या कति हो? 30,000। यो बसाइ सराई पनि छन्, वृद्धि भएका पनि यसमै छन् है। अब बसाइ सराई बाहेक 2 वर्षको अन्त्यमा अन्त्यको जनसङ्ख्या, हामीलाई बसाइ सराई बाहेक चाहिएको हो नि, सुरुमा कति जनसङ्ख्या थियो भनेर थाहा पाउनका लागि त्यो बसाइ सराई के भन्छ गरेका त लाई हटाउनु पर्यो, बल्ल हामी सुरुमा कति जनसङ्ख्या थियो त्यो पो थाहा पाउने हो कि होइन? त्यसैले बसाइ सराई आएका चाहिँ हामी वृद्धि भएकोमा जोड्न सक्दैनौँ, बुझ्नुभयो? त्यो घटाएर चाहिँ सुरुको जनसङ्ख्या निकाल्नका लागि बसाइ सराई आएका, बसाइ सराई त 2 वर्षको अन्त्यमा पो आएको हाम्रो होइन, बसाइ सराईको अन्त्य पहिले त थिएन नि हो। त्यसैले यिनीहरूलाई चाहिँ घटाउनु पर्यो। कसलाई चाहिँ घटाउनु पर्यो भन्दाखेरि बसाइ सराई बाहेक 2 वर्षको अन्त्यमा भएको जनसङ्ख्या जसलाई हामी पिटी भन्छौँ अर्थात् अहिलेको जनसङ्ख्या पनि भन्छौँ है। कसरी निकाल्ने भन्दाखेरि 30,000 यसमा सबै हो, यहाँबाट 5,800 घटाइदिने, 30,000बाट 5,000 घट्दाखेरि कति भयो? 25,000 है। 25,000मा पनि 800 चाहिँ घटाउनु पर्यो, कति भयो? 24,200, 24,200 चाहिँ भयो है, 24,200 भयो। त्यसपछि हामीहरूले के गर्ने हो? हेर्नुहोस् त, समय या वृद्धि दर चाहिँ कति छ? आर 10%, अनि समय चाहिँ कति हो? टी 2 वर्ष। निकाल्नुपर्ने के हो? सुरुको जनसङ्ख्या है, सुरुको जनसङ्ख्या पी इक्वल टु what, यही हो निकाल्नुपर्ने होइन, सुरुको जनसङ्ख्या चाहिँ निकाल्नुपर्ने। अब हेर्नुहोस् यहाँनिर फर्मुला हुन्छ पिटी बराबर फर्मुला हुन्छ P into 1 plus R upon 100 को पावर टी हुन्छ, हो कि होइन? अब पिटी चाहिँ कति? पिटी चाहिँ हेर्नुहोस् त यो 24,200 इक्वल टु पी चाहिँ निकाल्नुपर्ने 1 plus R, 1 plus R, R चाहिँ कति छ हाम्रो? 10, 10 ओपन 100, 10 ओपन 100 को पावर टी चाहिँ 2 छ।
अब 24,200 छँदैछ, पी वान प्लस यो कति 0.1 को पावर 2, यो जोडेर कति भयो 1.1 को पावर 2, 1.1 को पावर 2 भनेको 1.1 इन्टु 1.1 गर्ने हो, यो आउँछ 1.21। 24,200 200 पी इन्टु 1.21 आयो। अब पी निकाल्नका लागि यो 24,000 को मुनि, 24,200 को मुनि यो चाहिँ यता आएर डिभाइडमा जाने भयो 1.21। त्यसैले 24,200 divided 1.21 equal to यो चाहिँ आयो कति हाम्रो 20,000। सुरुको जनसङ्ख्या चाहिँ हाम्रो कति रहेछ यहाँनिर 20,000 रहेछ भनेर हामीले भन्नु पर्यो है। यहाँनिर यसरी बुझ्नु होला यसलाई। ल यो 11 नम्बर प्रश्न हेर्नुहोस् त, यहाँनिर के भनेको छ यसलाई बुझ्ने पहिला है, त्यसपछि गरौँला। वार्षिक 5% दरले 2 वर्ष लगातार अमेरिकी डलरको अधिमूल्यन भयो भनेको बढेपछि एक अमेरिकी डलर एकको मूल्य रु 120, अर्थात् अमेरिकी डलरको 120 नेपाली भएछ भन्नु खोजेको है, भएछ भने 2 वर्ष पहिले अमेरिकी डलर एक बराबर कति नेपाली रुपियाँ थियो भनेर सोधेको छ। अब यहाँ अहिले अमेरिकी एक डलर बराबर रु 120, वृद्धि दर आर बराबर 5% अनि समय चाहिँ 2 वर्ष, 2 वर्ष पहिले, 2 वर्ष पहिले वा सुरुको मूल्य पनि भन्नु, सुरुको अमेरिकी एक डलर बराबर अमेरिकी एक डलर भनेको पी बराबर वाट, सुरुमा अमेरिकी एक डलर भनेको एक बराबर वाट. अब हामीले यहाँनिर फर्मुला हुन्छ पिटी बराबर P into 1 plus R upon 100 को पावर टी, पिटी। ल पी निकाल्नु पर्ने, पिटी दिएको छ, यो पिटी है, अहिलेको मूल्य भनेको पिटी हो रु 120, भनेको पिटी 120 दिएको छ। पी चाहिँ निकाल्नु पर्ने, पी यहीँ राखौँ, 1 प्लस are चाहिँ 5 अपन 100 को पावर टी चाहिँ 2, 120 पी। यसो गर्दा यो 1 प्लस यो कति आयो 0.05 को पावर 2, यसले यसलाई डिभाइड गर्दा यति हुन्छ है, बुझ्नुहुन्छ होला है। पी यो 1 पोइन्ट कति भयो जोड्दाखेरि 1.05 को power 2 or 120 into P into 1.05 into 1.05, यसको स्क्वायर चाहिँ गरिहालौँ, कति आउँछ हेरौँ है। 1.05 इन्टु 1.05 गर्दाखेरि चाहिँ आइरहेछ 1.1025, 1025 आयो भनेपछि हेर्नुहोस् है, P equal to अब यसलाई यता डिभाइडमा ल्याउँ, 120 divided by 1.1025, 120 divided 1.1025 गर्दाखेरि आइरहेछ यो पी इक्वल टु रु 108.84 आइरहेछ। यही नै छ हाम्रो आन्सर है। ठिक छ। भनेपछि दुई वर्ष पहिले अमेरिकी एक डलर भनेको रु कति रहेछ त 804.804.84 रहेछ। यसलाई यसरी बुझ्नु पर्यो है। ल यो 12 नम्बर क्वेसन हेर्नुहोस् त, यसलाई कसरी गर्ने हेर्नु होला है, हेर्नु होला।
गाह्रो छैन यो पनि। एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो। यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, 6% छ भनेको छ। एक वर्ष अगाडिबाट 625 जनाले अर्कै ठाउँमा बसाइ सरेर गयो भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेको अहिलेको जनसङ्ख्या चाहिँ पत्ता लगाउने हो। त्यसका लागि हामीले हेर्नुहोस् त, सुरुको जनसङ्ख्या होइन 2 वर्ष अगाडिको जनसङ्ख्या पी चाहिँ कति छ? 31,250 होइन। यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर होइन, वृद्धि दर चाहिँ कति छ? आर 6%। अब एक वर्ष अगाडिबाटै हो नि है, एक वर्ष अगाडि मात्रै, एक वर्ष अगाडि 625 जनाले अर्कै ठाउँमा बसाइ सरेर गए भनेपछि पहिला एक वर्षमा कति जनसङ्ख्या भयो होइन, बढेर कति भयो, त्यहाँबाट त्यो बढेको जनसङ्ख्या निकालौँ, त्यो बढेर जति जनसङ्ख्या आछ त्यहाँबाट 625 घटाउँ, बसाइ सरेर गए, त्यसपछि अर्को वर्षको आउँछ। हालको जनसङ्ख्या भनेको त 2 वर्ष पछाडिको अहिलेको जनसङ्ख्या निकाल्ने हो। त्यसका लागि सबभन्दा पहिला एक वर्ष पछिको जनसङ्ख्या, एक वर्ष पछिको जनसङ्ख्यालाई के गर्ने? P1 भन्ने फर्मुला के हुन्छ? P into 1 plus R upon 100 को पावर T, बुझिराख्नुहुन्छ नि। अब हेर्नुहोस् त, T चाहिँ कति राख्ने? 31,250, 1 प्लस R चाहिँ कति राख्ने? 6 अपन 100 को पावर T चाहिँ 1 राख्ने, एक वर्षमा हो नि। त्यसले 31,250 1 प्लस यो 0.06 हुन्छ डिभाइड गर्दाखेरि, पावर 1 भने त अब केही पनि भएन। 31,250 गुणा यो जोड्दाखेरि कति हुन्छ? 1.06 हुन्छ। अब मल्टिप्लाई गरौँ त कति हुन्छ है, मल्टिप्लाई चाहिँ गरौँ। 31,250 गुणा 1.06 गर्दाखेरि चाहिँ यो आयो 33,125 है। अब बसाइसराई गरेर गएका, बसाइ सरेर गएका, बसाइ सरेर गएका कति छन्? 625 जना छन्, हो कि होइन? त्यसो हो भने एक वर्ष, एक यहाँनिर वर्ष लेख्नुपर्छ है, एक वर्ष पछि हो जनसङ्ख्या। अब बसाइसराई गरेर गएकालाई घटाइदिनु पऱ्यो नि, हो 33,125 डिभाइडेड 625, डिभाइडेड भन्नु सब्ट्र्याक्ट गर्ने माइनस गर्ने है। त्यहाँबाट 625 घटाइदिने, माइनस 625 गर्दाखेरि कति आयो त? 32,500 आयो, 32,500 है, 32,500 आयो। ध्यान दिनु होला। ल एकछिन हेरेको है मैले, ल ठिक छ, 32,500 आयो। अब चाहिँ हामीहरूले हालको जनसङ्ख्या सोधेको हो है, 2 वर्ष पछाडि। अब हालको जनसङ्ख्या सोधेको, हालको जनसङ्ख्याका लागि पनि फर्मुला दोस्रो वर्षका लागि पहिलो एक वर्षपछि, अब 2 वर्षपछि होइन, 2 वर्षपछिको जनसङ्ख्या होइन। हालको जनसङ्ख्यालाई हामी के पनि भन्न सक्छौँ यहाँनिर? 2 वर्षपछिको वा हालको जनसङ्ख्या पनि भन्छौँ। P2 बराबर formula P into 1 plus, अब यो P1 नै के हुने भयो त? यो P1 जो निकालेको छौँ नि हामीले, यसलाई मैले P1 भने, ल P1 भने हो एक वर्ष। यो P1 नै हाम्रो के हो त? यसका लागि सुरुको जनसङ्ख्या हो। R upon 100 को पावर T नै हुन्छ। P1 कति छ? यो राख 32,000। किन अब हामीले पहिलो वर्षको जनसङ्ख्या त यो भइहाल्यो नि, यति बढेर बसाइसरेर गएका पनि सबै गरेर हाम्रो 32,500, 32,500 चाहिँ थिए, अब वृद्धि भयो, अर्को साल पनि वृद्धि भयो, कति कसरी आयो यो वृद्धि भएको? आर चाहिँ 6 है को पावर टी चाहिँ 1, किन अर्को वर्ष दोस्रो वर्षको लागि पनि वर्ष त एउटै हुने भयो नि, एक वर्ष हुने भयो नि। 32,500 1 प्लस यो डिभाइड गर्दा 0.06 आउँछ, 32,500 गुणा 1.06। अब 32,500 32,500 इन्टु 1.06 गर्दाखेरि यति आयो 34,450 हो। हालको जनसङ्ख्या चाहिँ 34,550 रहेछ भनेर हामीले यहाँनिर यसलाई बुझ्नुपर्ने हुन्छ। ल 13 नम्बर प्रश्न हेर्नुहोस् त। 3 वर्ष अगाडि 3,75,000 जनसङ्ख्या भएको एउटा जिल्ला छ अरे है, हेर्दै जानु होला। यदि दोस्रो वर्षको अन्त्यमा 1480 जना बसाइँ सरेर आए र प्राकृतिक वर्गको कारण 2750 जनाको मृत्यु भयो, यदि वार्षिक जनसङ्ख्या वृद्धि दर 2% छ भने उक्त जिल्लाको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब 3 वर्ष अगाडिको जनसङ्ख्या अब दोस्रो वर्षको अन्त्यमा जे भयो भने दोस्रो वर्षको अन्त्यमा भएको छ, दोस्रो वर्षको अन्त्यमा 2 वर्षसम्म चाहिँ जनसङ्ख्या वृद्धि भएर चाहिँ कति भयो त्यो चाहिँ हेरौँ, त्यसपछि अरू कुराकानी गरौँला है। 3 वर्ष अगाडिको जनसङ्ख्यालाई हामी के भनौँ, सुरुको जनसङ्ख्या मान्ने यसलाई पी इक्वल टु कति 3,75,000 है, 75,000। अनि समय चाहिँ 2 वर्षको अन्त्यमा भनेको छ, टी 2 वर्ष हुने भयो हो। 2 वर्षको अन्त्यमा, 2 वर्षको अन्त्यमा जनसङ्ख्या, 2 वर्षको अन्त्यमा जनसङ्ख्या कति हुन्छ त्यो हेरौँ है। 2 वर्षको अन्त्यमा जनसङ्ख्या हेरौँ त। P into 1 plus R upon 1 plus R upon 100 power T, P चाहिँ कति 3,75,000, 1 प्लस are चाहिँ कति 2। वृद्धि दर यहाँनिर लेखेँ है मैले, यो वृद्धि दर चाहिँ आर चाहिँ 2% चाहिँ यहाँ दिएकै छ है, 2 अपन 100 पावर टी पनि 2 नै छ, 3,75,000। अब यो 1 प्लस यसले डिभाइड गर्दा 0.02 भयो, पावर 2, 3,75,000 इन्टु यसले यसलाई गर्दाखेरि हेर्नुहोस् त कति भयो, 1.02 को पावर 2, 1.02 को पावर 2 हुन्छ। अब यसलाई हामी सबभन्दा पहिला मल्टिप्लाई 1.02 इन्टु 1.02 गर्दाखेरि चाहिँ कति आयो हेरौँ, 3,75,000 छँदैछ, 3,75,000 छ, यो गुणन गरेर आइरहेछ 1.0404 आइरहेछ है, इन्टु 3,75,000 गर्दाखेरि चाहिँ आइरहेछ 3,90,150, 3,90,150 चाहिँ दुई वर्षको अन्त्यमा जनसङ्ख्या भयो है। अब तेस्रो वर्षको सुरुमा चाहिँ है, 2 वर्षको अन्त्यमा यति भइसक्यो होइन हो, त्यो अन्त्य हुँदाखेरि यहाँबाट चाहिँ है यसो गरौँ, 3 वर्षको तेस्रो वर्षमा सुरुको जनसङ्ख्या कसरी पत्ता लगाउने, तेस्रो वर्षमा सुरुमा कति जनसङ्ख्या छ भनेर कसरी पत्ता लगाउने जनसङ्ख्या है, हेर्नु होला कसरी भन्नु होला। सुरुको जनसङ्ख्या यसका लागि पी भनौँ ल, यसका लागि पी भनौँ, हेर्नु होला P1 भनौँ न, ठिकै छ होइन। हेर्नुहोस् त, यसलाई चाहिँ हो के गर्ने, 3,90,150 बाट बसाइँ सराई आएका कति छन्, हो, आएका त जोड्नु पर्यो 1480 माइनस घटाउनु के पर्यो, यो मृत्यु भएका 2750लाई घटाउने। ल जति आएको छ त्यसमा प्लस 1480 माइनस 2750 गर्दाखेरि आयो 38,000, होइन 3,88,000, 3,88,880, 3,88,880 आयो। यो चाहिँ तेस्रो वर्षको अन्त्यमा हो। अब हालको जनसङ्ख्या भनेको, अब हालको जनसङ्ख्या यहाँ मार्कर चाहिँ अलिकति यो इङ्क नभएर, ल हालको जनसङ्ख्या चाहिँ, हालको जनसङ्ख्यालाई मैले पिटी भने, हालको जनसङ्ख्यालाई पिटी भने, अब सुरु 3 वर्षका लागि सुरुको जनसङ्ख्या चाहिँ के हुने भयो, P1 हुने भयो। P1 1 plus R upon 100 को पावर टी। P1 चाहिँ कति छ, भर्खर आएको छ 3,88,880 1 प्लस are चाहिँ कति, R2 upon 100 को पावर टी चाहिँ कति, 1 हुने भयो। किन तेस्रो वर्षका लागि हो नि त, 2 वर्षका लागि 2 भयो, अब बाँकी 1 वर्ष बस्यो, 1 वर्षका लागि त 1 हुने भयो। यहाँनिर 3,88,880 1 प्लस 0.02 हुने भयो डिभाइड गरेर 3,88,880 इन्टु 1.02 हुने भयो होइन, इन्टु 1.02ले मल्टिप्लाई गर्दा चाहिँ आइरहेछ यो 3,96,657.6 आइरहेछ। 7 यसलाई 8 गरेर लेख्या होला आन्सर कीमा हेरौँ त। ल 58 लेखेको छ, ठिक छ। पोइन्टमा अब जनसङ्ख्या पोइन्टमा लेखिँदैन, 3,96,658, 3,96,658 चाहिँ हालको अर्थात् 3 वर्ष पछाडिको जनसङ्ख्या या हालको जनसङ्ख्या भने पनि हुन्छ। यसलाई यसरी गर्नुपर्ने हुन्छ है। ल अब यो अन्तिम प्रश्न हामीले कसरी गर्ने हेर्नु होला। कमा समाधान भन्ने क को चाहिँ है, हेर्नु त कमा यहाँ के दिएको छ, 2075 सालमा महानगरको सुरुको जनसङ्ख्या चाहिँ 5 लाख थियो। सोही महानगरको जनसङ्ख्या विक्रम सम्वत 2077 सालको अन्त्यमा 6,65,000 मान्छे थियो। कमा सो महानगरको जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस् भनेको छ। अब सुरुको जनसङ्ख्या यहाँ सुरुको जनसङ्ख्या पी चाहिँ कति दिएको छ, 5 लाख, 5 लाख हैन। हालको जनसङ्ख्यालाई हामी के भन्छौँ, पिटी। कति छ, 6,65,500, 6,65,500 छ है। अनि त्यसो हो भने समय चाहिँ कति भयो, टी चाहिँ कति होला, हेर्नुहोस् त 75 र 77 भनेको छ, 75 एक वर्ष भइहाल्यो, एक वर्ष, 76 र 77 है, 77मा चाहिँ 3 वर्ष भयो, 3 वर्ष हुने भयो। त्यसो हो भने आर निकाल्नु पर्ने हो, हामीलाई थाहा छ पिटी आर वृद्धि दर निकाल्नु पर्ने होइन, कमा वृद्धि दर आर बराबर वाट, त्यसैले फर्मुला हामीलाई थाहा छ पिटी बराबर फर्मुला हुन्छ P into 1 plus R upon 100 को पावर टी है। अब यसलाई चाहिँ गरौँ है। हेर्नुहोस् पिटी कति छ, 6,65,000, यहाँ हेर्नुहोस् है 500, पी चाहिँ कति छ 5 लाख, 1 प्लस are चाहिँ कति छ, आर चाहिँ हाम्रो निकाल्नु पर्ने अपन 100 को पावर टी चाहिँ कति छ? 3 रहेछ है। अब हेरौँ यहाँनिर 6,65,500 डिभाइडेड, यो डिभाइड गरौँ 5 लाख, यसले यता डिभाइड हुने 1 प्लस are upon 100 को पावर 3 डिभाइड गरौँ त। डिभाइड गर्दा कति आउँछ पहिला हेरौँ है। 6,65,500 डिभाइडेड 5, यो आयो 1.33 331, 1.331 आयो। 1 प्लस are upon 100 को पावर 3 छँदैछ यहाँ। यहाँ क्युबलाई हटाउने हो भने यहाँ थर्ड रुट अफ आउँछ है, थर्ड रुट अफ 1.331 आउँछ। यो 1 प्लस are upon 100। अब थर्ड रुट भनेको कति रहेछ है हेरौँ। थर्ड रुट अफ 1.331, यो चाहिँ 1.1 आयो, 1.1, यता 1.1 छ, 1.9, यो सल्भ गरेर 1 पोइन्ट आयो। यो 1लाई पनि यता ल्याउँदा -1 हुने भयो हो। यो are upon 100 त छँदैछ। अब यता गरौँ है, योबाट यो घटाउँदा कति भयो हेर्नुहोस् त, 0.1 भयो हो। योबाट एउटा घटाउँ 0.1, are upon 100 छँदैछ। अब यहाँ क्रस मल्टिप्लाई गरौँ त, are equal to यसले यसलाई मल्टिप्लाई गर्दा कति भयो, 0.1 इन्टु 100 गर्दाखेरि चाहिँ are equal to चाहिँ कति हुने भयो त 10%। आर चाहिँ 10% आयो। वृद्धि दर रहेछ। खमा चाहिँ के सोधेको छ हेर्नुहोस् है, खमा के सोधेको हो, खको हेरौँ है। खमा हेर्नुहोस् त, यही प्रकारले वृद्धि हुँदै जाँदा विक्रम 2079 को अन्त्यमा सो नगरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ। 79 को अन्त्यमा कति होला भनेको छ। अब हेर्नुहोस्, यसका लागि सुरुको जनसङ्ख्या 77 को दिएको छ, यो मानौँ है। त्यसैले 2077 को जनसङ्ख्या, 2077 को जनसङ्ख्या, यो आर चाहिँ 10% आएको छ है, आर पनि आइसकेको छ है। भनेपछि 2077 को अन्त्यमा जनसङ्ख्या, अन्त्यमा जनसङ्ख्या यसलाई हामी सुरुको जनसङ्ख्या 2079 भनेपछि त 77 भनेको पहिलेको जनसङ्ख्या अर्थात् को जनसङ्ख्या अथवा या वा यसलाई हामी के मानौँ, सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्यालाई के मान्ने, पी कति 6,65,500 हैन छ भने 2079 भन्नाले समय चाहिँ कति भयो, टी 70 1 भयो, 78 79, 3 वर्ष भयो है। ए 78 को अन्त्यमा भनेको छ है, अन्त्यमा भनेपछि त कति, अन्त्यमा भनेपछि त्यो 78 77 गइहाल्यो, 78 79 2 वर्ष भयो। यो चाहिँ बुझ्ने है, 2 वर्ष, यो शब्दहरू बुझ्नुपर्छ है। यो 2077 को अन्त्य भन्नाले 2077 अन्त्य भन्नाले चैतसम्मको जनसङ्ख्या भइहाल्यो। अब 77 सकियो, अब 78 को वैशाख आउने भयो, 78 वैशाख 79 को भनेपछि 2 वर्ष भयो नि, 78 र 79 2 वर्ष भयो। 77 को अन्त्यमा चाहिँ जनसङ्ख्या यति भइसकेको छ, 2 वर्ष भयो। अनि वृद्धि दर यहाँ छँदैछ। त्यसो भने हालको जनसङ्ख्या, हालको जनसङ्ख्यालाई के भने मैले पिटी, पिटी बराबर के हुन्छ 1 plus P into 1 plus R upon 100 को पावर टी, टी हुन्छ हैन। अनि पी भनेको यो 6,65,500 1 प्लस are, are चाहिँ के 10 यहाँ छ अपन 100 को पावर 2, 6,65,500 1 प्लस यसले यसलाई डिभाइड गर्दा 0.1 को पावर 2, 6,65,500। यसले यसलाई गर्दाखेरि कति भयो? 1.1 को पावर 2, 6,65,500 into 1.1 into 1.1 equal to यो आयो 1.21 इन्टु 6,65,500, यो आयो 8,05,255 चाहिँ त्यो 2 वर्षको अन्त्यमा चाहिँ, के भन्छ, 2079 को अन्त्यमा चाहिँ यति हुँदो रहेछ है। यो 2000 हालको जनसङ्ख्या भनेको 2079 को अन्त्यमा, यहाँ 2079 को अन्त्यमा त्यो महानगर जनसङ्ख्या चाहिँ यति हुन्छ भनेर लेख्नु होला। अब यसरी बुझ्नुहुन्छ होला है। यसरी चाहिँ हामीहरूले यहाँ रहेका आज यहाँ प्रश्न नम्बर 14 सम्म गऱ्यौँ। यसमा यति नै प्रश्न थिए। तपाईँहरूलाई भिडियोहरू पक्कै पनि मन परिरहेका होलान् र तपाईँहरूको पढाइलाई चाहिँ सहयोग गरिरहेको होला भन्ने आशा गर्दछु। तपाईँहरू मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्दै गर्नुहोला। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।